अनुमति नदिए पनि राप्रपाको कार्यक्रम रोकिँदैन भन्दै उत्रिए ज्ञानेन्द्र शाही। हो दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भोलि चैत 26 गते राष्ट्रिय झण्डासहित एकजुट हुन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले प्रशासनको आन्दोलनको अनुमति नदिए पनि राप्रपाको कार्यक्रम नरोकिने स्पष्ट गरे। उनले लेखेका छन्, यी भ्रष्टहरूको देशप्रेम र राष्ट्रियता हराएको, लुटतन्त्रका सरदार नायकहरू कति डराएको, जब एउटा कार्यक्रमको डर थुरथुर कामेर अनुमति नै दिएका छैनन्, तर पनि राप्रपाको कार्यक्रम रोकिँदैन। 26 गते राष्ट्रिय झण्डासहित एकजुट बन्ने हो। युवा बेच्ने, देश बेच्ने, सानादेखि ठुलासम्म भ्रष्टाचारका काण्ड मचाउने भ्रष्टाचारीका देशद्रोहीका विरुद्ध बिगुल फुक्ने हो भन्दै उनले आफ्नो फेसबुक मार्फत यस्तो लेखेका हुन्। भोलि 26 गते के होला त आफ्नो मनमा लागेको कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी यस सम्बन्धी थप खबर ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।